प्रधानमन्त्री सुशीला कार्कीले सरकार गठनपछि पहिलो पटक राष्ट्रका नाममा सम्बोधन गर्नु पूर्व हलमा जम्मा भएका मन्त्रीहरूका केही अनौठा क्रियाकलाप देखिए। प्राय सबै मन्त्रीहरू मोबाइल चलाउनमा व्यस्त भइरहँदा शिक्षा मन्त्री महावीर पुन मात्रै यस्ता एक्ला मन्त्री देखिए जसलाई मोबाइलप्रति कुनै वास्ता थिएन। अरू मन्त्रीहरू मोबाइलमा मस्त भइरहँदा उनी चाहिँ यताउता हेरिरहेका थिए। कार्कीले सम्बोधन गर्नुभन्दा केही मिनेटअघि मन्त्रीहरू हलमा पुगिसकेका थिए। हलमा पुगेपछि सबै मन्त्री आआफ्नै मोबाइलमा व्यस्त भए, तर शिक्षा मन्त्री महावीर पुनलाई भने मोबाइलको कुनै वास्ता भएन। पुनले पनि हलमा मोबाइल लगेका थिए, तर उनी त्यो क्षण अरूभन्दा फरक देखिए। उनले त्यति बेला मात्रै मोबाइल चलाउन थाले जब सञ्चार मन्त्री जगदीश खरेलले उनको काँधमा हात राखेर गृहमन्त्री ओम प्रकाश अर्यालसँग गफिन थाले। सञ्चार मन्त्री खरेलले आफ्नो काँधमा हात राखेर गृहमन्त्रीसँग गफ गर्दै गर्दा शिक्षा मन्त्री पुनले असजिलो महसुस गरेका थिए। उनले खरेल भएतिर पुलुक्क हेरे, तर आफ्नै धुनमा गृहमन्त्री अर्यालसँग गफिन थालेका सञ्चार मन्त्री खरेललाई त्यो कुराको कुनै हेक्का भएन। उमेरले पनि आफूभन्दा जेठा शिक्षा मन्त्रीको काँधमा हात राखेर अर्का मन्त्रीसँग कुरा गर्दै गरेको त्यो दृश्य अरूका लागि पनि असजिलो थियो, तर मन्त्री खरेलले त्यसको ख्याल गरेनन्। हुन त यो त्यति ठूलो कुरा होइन, यद्यपि असाध्यै सानो कुरा पनि होइन। मन्त्री पदको शपथपछि पदभार ग्रहणका क्रममा आफ्ना पितालाई खरेलले सँगै लैजाँदा जसरी उनको संस्कारको वाहावाही भएको थियो, त्यसपछि देखिएका यी र यस्ता दृश्यले स्वाभाविक रूपमा उनको आलोचना पनि भएको छ। आफूभन्दा उमेरले निकै जेठा मन्त्रीको काँधमा यसरी हात राख्दै गफ गर्नु त्यति शोभनीय पक्कै होइन, किनकि उच्च पदस्थहरूको शारीरिक हावभावले धेरै कुराको अर्थ राख्छ।